नमस्कार। काठमाडौँ महानगरपालिकाको नियमित प्रस्तुति हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, काठमाडौँ महानगरपालिका क्षेत्रभित्र के के गतिविधि भए, लागौं गतिविधितर्फ।
संघीय मामिला तथा स्थानीय विकास मन्त्रालयले स्थानीय तहले गर्न नसक्ने कामको सूचीकृत गरी केन्द्रले हेर्ने गरी संयन्त्र निर्माण गर्न नसके विकासको विकेन्द्रीकरण र संघीयता नै धरापमा पर्न सक्ने खतरा औल्याएको छ। मन्त्रालयले समग्र पूर्वाधार विकासको खाका तयार पारे पनि स्थानीय तहमा गएको अधिकार तथा वित्तीय स्रोतको हस्तान्तरणले मात्र सही अर्थमा विकासको विकेन्द्रीकरण हुन नसक्ने भन्दै केन्द्रले पनि दायित्व वहन गर्ने गरी संयन्त्र बनाउनु पर्नेमा जोड दिएको हो। आइतबार मन्त्रालयमा भएको प्रथम चौमासिक समीक्षा बैठकमा स्थानीय विकास मन्त्रालयका सचिव दिनेश कुमार थपलियाले वित्तीय स्रोतको हस्तान्तरणसँगै स्थानीय तहले गर्न नसक्ने काम केन्द्रले गर्ने गरी संयन्त्र नबनाए संघीयता नै धरापमा पर्ने खतरा औल्याउनुभयो।
स्थानीय सरकार सञ्चालन ऐन आयो। हामीले स्थानीय सरकार सञ्चालन ऐनको व्यवस्थामा अन्य कानुनहरूसँग यो कानुन बाजियो भने पनि यही कानुन प्रिभेल गर्छ है, यही कानुन चाहिँ ठुलो हो भनेर त लेख्यौँ। तर अर्को कानुन चलाउने मान्छेले आफू ठिक्कको हुँ भन्ने ठानेन, झन् ठुलो हो भन्ने बुझिगयो। अब यसरी बाजिएका कानुनहरू संशोधन गरेर मात्रै यो कानुन लागू गर्ने भन्ने हो भने यो कानुन लागू गर्नै सकिँदैन, कति ठाउँ बाजिन्छ कसैलाई विषय छैन, यो स्थिति छ।
सचिव थपलियाले नयाँ संरचना अनुसार कायम भएका स्थानीय तहलाई काम दिए पनि सो अनुसारको संरचना हस्तान्तरण गर्न नसकेकाले जनतालाई दिइने सेवामा अन्यल भएको बताउनुभयो। पुराना संरचना पनि रहिरहेकाले संघीय संरचनाले सही ढंगले काम गर्न नसकेको भन्दै उहाँले नगर विकास समिति लगायत संघीय संरचनामा अनावश्यक रहेका जिल्ला स्तरीय संरचना 15 दिनभित्र खारेज गर्न निर्णय भएको जानकारी दिनुभयो।
जिल्लामा चाहिँदैन।
स्थानीय तहमा कार्यरत कर्मचारीहरूबाट स्थानीय जनप्रतिनिधिको सुविधाको लागि खरिद गरिने सवारी साधन लगायत विषयका जिज्ञासा बढी आउने गरेको भन्दै उहाँले सुविधाका विषयलाई व्यवस्थित गर्न नसके भविष्यमा ठूलो चुनौती थपिने बताउनुभयो। अधिकारको सही प्रयोग र वित्तीय व्यवस्थापनसँगै स्थानीय तहमा कर्मचारी व्यवस्थापन तथा क्षमता विकासमा पनि समस्या रहेको भन्दै सचिव थपलियाले क्षमता विकासका लागि छुट्टै जिम्मेवार निकाय गठन गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले कर्मचारीको क्षमता विकासमा विभिन्न एनजीओ आइएनजीओहरूले लगानी गर्न प्रतिस्पर्धा गरिरहेका बेला एउटा स्वतन्त्र राष्ट्रिय निकाय नबन्ने हो भने स्थानीय तहमा गरिने काम कारबाहीमा दात्री निकाय हाबी हुने खतरा औल्याउनुभयो। गत आर्थिक वर्षको यही अवधिमा 20% पुँजीगत खर्च भएको थियो भने यस वर्ष 15.2% मात्रै खर्च भएको छ।
काठमाडौँ उपत्यकामा बग्ने नदी यहाँको धार्मिक, सांस्कृतिक एवं सभ्यतासँग प्रत्यक्ष जोडिएका छन्। यिनै नदीहरूमध्ये प्रमुख नदीका रूपमा परिचित छ बागमती नदी। प्राकृतिक सौन्दर्यताको संरक्षण गरी सभ्यता जोगाउने अभियानमा विगत 22 वर्षदेखि विभिन्न कामहरू गर्दै आएको अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले आर्थिक वर्ष 2062-63 देखि बागमती नदीको किनाराहरूमा पर्खाल लगाउने, ढल बिछ्याउने तथा करिडोर निर्माण गर्ने काम गर्दै आएको छ। नदी संरक्षण तथा अवस्था सुधारका लागि थालिएको यो काम हालसम्म 90% सम्पन्न भएको छ। 10% काम चालु आर्थिक वर्षभित्रै सम्पन्न गर्ने लक्ष्य छ।
नदीलाई 7 खण्डमा विभाजन गरी नदी किनारामा पर्खाल लगाउने, ढल बिछ्याउने तथा करिडोर निर्माण गर्ने गरिएको छ। खण्ड 1 गोकर्णदेखि गुहेश्वरी, खण्ड 2 तिलगंगादेखि भीमसेन गोला, खण्ड 3 भीमसेन गोलादेखि मिनभवन पुल, खण्ड 4 मिनभवन पुलदेखि शङ्खमूल पुल, खण्ड 5 शङ्खमूल पुलदेखि थापाथली पुल, खण्ड 6 थापाथली पुलदेखि विष्णुमती दोभान, खण्ड 7 विष्णुमती दोभानदेखि सुन्दरीघाट बल्खु। 7 खण्डमा विभाजित बागमती नदीको दुवै किनारामा ढल निकासाका लागि हिम पाइप बिछ्याउने काम गोकर्णदेखि सुन्दरीघाट बल्खुसम्मको 28 किलोमिटर लम्बाइमा भइरहेको छ। जस अन्तर्गत हालसम्म शङ्खमूल पुलसम्म अर्थात् खण्ड 1 देखि खण्ड 4 सम्म ढल निकासाका लागि पाइप बिछ्याउने काम सम्पन्न भइसकेको छ। यसरी बिछ्याइँदै गरिएका पाइपहरू 0.6 मिटर, 0.8 metre, 1 metre, 1.2 metre, 1.4 metre, 1.6 metre र 1.8 मिटर व्यासका छन्। यसैगरी नदीको बहाव नियन्त्रण तथा संरक्षणका लागि पर्खाल निर्माण गर्ने काम पनि भइरहेको छ। यो कार्य सुन्दरी जलबाट सुरु गरिएको छ। पर्खाल निर्माणको काम 36 किलोमिटरको लम्बाइमा सुन्दरी जलदेखि सुन्दरी घाट बल्खुसम्म गरिनेछ। पर्खालहरू औसत 3.5 देखि 4.5 मिटरसम्मको उचाइका छन्। पर्खाल निर्माणको कार्य हालसम्म 95% सम्पन्न भइसकेको छ।
बागमती र यसका सहायक नदीहरूमा चाहिँ नदी नियन्त्रणको काम, जसले चाहिँ बहाव कायम गर्छ र नदी अतिक्रमणबाट जोगाउँछ, त्यस्तै ढल राख्ने काम र ढललाई जोगाउनको लागि यो नदी नियन्त्रणको काम र जहाँ जहाँ सम्भव छ यो खोला किनाराको करिडरहरू निकाल्ने र काठमाडौँको ट्राफिक व्यवस्थापन गर्नको लागि चाहिँ सहयोग गर्ने भनेर यसको उद्देश्य अनुसार काम गरिराखेका छौँ।
नदी किनारामा पर्खाल निर्माण मात्र होइन, करिडोर निर्माणको काम पनि जारी छ। गोकर्णदेखि गुहेश्वरीसम्मको भागको बायाँ किनारामा, तिलगंगादेखि शङ्खमूल पुलसम्मको भागको दायाँ र बायाँ दुवै किनारामा, शङ्खमूल पुलदेखि सुन्दरी घाट बल्खुसम्मको बायाँ किनारामा, यी तीन क्षेत्रमा करिडोर निर्माणको जिम्मा अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले लिएको छ। जस अन्तर्गत थापाथली पुलसम्म करिडोर निर्माणको कार्य सम्पन्न भइसकेको छ भने बाँकी काम चालु आर्थिक वर्षभित्रै सम्पन्न गर्ने लक्ष्य राखिएको छ। नदी संरक्षणका लागि खण्ड 1, 2 र 3 आर्थिक वर्ष 2066-67 देखि सुरु भएको थियो भने खण्ड 4मा आर्थिक वर्ष 2068-69 र खण्ड 5, 6 र 7मा आर्थिक वर्ष 2070-71 देखि काम सुरु गरिएको थियो। तर विभिन्न प्राविधिक समस्या लगायतका कारणले तोकिएकै समयमा कुनै पनि काम सम्पन्न भएको देखिँदैन। नदी किनारामा पर्खाल निर्माण, ढल निकासाका लागि पाइप बिछ्याउने काम र करिडोर निर्माणको कामका लागि जम्मा लागत 2 अर्ब 58 करोड 28 लाख रुपैयाँ रहेको छ। जम्मा लागतबाट हालसम्म 2 अर्ब 10 करोड 54 लाख रुपैयाँ खर्च भइसकेको छ।
नदी संरक्षण तथा स्वच्छ बनाउन भौतिक संरचना निर्माण मात्र होइन, 2070 साल जेठ 5 गतेदेखि सुरु भएको बागमती नदी सफाईको महाअभियान पनि जारी छ। सफाई महाअभियानका कारण केही हदसम्म नदी सफा भएको त छ नै, तर अभियानको प्रभावकारिता तथा परिणाम अपेक्षाकृत छैन। कारण के हो? हामीले अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिका अधिकारीसँग सोधेका थियौं।
खोला हाम्रो साझा सम्पत्ति हो, यो हाम्रो सभ्यताको प्रतीक हो भनेर जसरी बुझ्नुपर्ने हो त्यसरी बुझ्न नसकेसम्म हामीले यो खोलालाई पुरानै अवस्थामा ल्याउन कठिन छ। त्यो भनेको खोलालाई ढलमुक्त गर्नको लागि स्थानीय निकायदेखि केन्द्रीय निकायहरू जति पनि खोलाको आसपासमा विकास निर्माणको काम गरिराखेका छन् उहाँहरूको संयुक्त प्रयासको जरुरी पनि देखिन्छ।
हरेक हप्ताको शनिबार विभिन्न संघ संस्थादेखि उपत्यकावासीहरूले संयुक्त रूपमा बागमती नदी र यसका सहायक नदीहरूको सफाई गर्दै आएका छन्। तर नदीमा फोहोर मिसाउने व्यक्तिको आचरणमा सुधार नआएसम्म सफाई अभियानले वास्तविक सार्थकता पाउन सक्दैन। त्यसैले नदी सफा र स्वच्छ बनाउन व्यक्तिको आचरण सुधार आजको पहिलो आवश्यकता देखिन्छ।
दर्शकबिन, यिनै गतिविधिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।